भयो। अब अरू त तपाईँको भइ नै भयो। यो अब अर्को वर्षको अफिसर नासु खरदारलाई त भइगयो। यो इन्सपेक्टर जेसुकैलाई दिनुहोस्। अब एकदम डेप्थ नलेज नभइकन यो टाइममा भ्याउँदैन। हेर्नुहोस्, आइक्यू जानेर मात्रै भएन, आइक्यू जानेर मात्रै भएन, त्यो सबै टपिकहरू तपाईँले हरेक टपिकको हेर्ने बित्तिकै फ्याट्टै गर्न सक्ने हुनु पर्यो। अब इम्पोर्टेन्ट त सबै छ, यो भन्ने नै छैन नि। एउटै क्वेसन पनि निडाएको नि, जस्तो तपाईँ भन्दा समय र काम हिजो कति गाह्रो आयो भनेपछि तपाईँको यो त्यो लेभलमा भन्नै परेन। हिजो समय र काम अहिलेसम्म सोधेको मध्ये सबभन्दा गाह्रो लेभलको सोधियो भने त अलिक तपाईँले अलिकति डेप्थ लेभलमा बुझ्नुपर्ने टाइपको। त्यो भएको हुनाले हामीले गर्दाखेरि जुनसुकैको पनि सबभन्दा डेप्थ लेभलको सबभन्दा गाह्रो क्वेसन गर्न सक्ने भएर जानु पर्यो। बिगार्न एउटा मात्रै क्वेसन पनि काफी हुन्छ, बिगार्न एउटा क्वेसन मात्रै पनि काफी हुन्छ। अब यो पहिला तपाईँहरूलाई यो अरू टपिकको म पछाडि यहाँ गराउँछु। पहिला यसमा अलिक बढी सोध्ने भनेको यिनीहरूमा सबभन्दा धेरै सोध्ने भनेको चाहिँ यो न्युमेरिकल र verbal, numerical, verbal, non verbal. सबभन्दा पहिला यो यी टपिक यो जाँचका लागि चाहिने भने यी तिनवटा हो, नन भर्बल। अनि त्योभन्दा पछाडि अनि यो अफिसरहरूलाई, नासु खरदारहरूलाई अरू, अनि म्याट, यो जिम्याट, अनि तपाईँको डेटा। आइक्यूमा यति पढ्नुपर्ने हो। अब हामीलाई यो टिएससी लाइसेन्स बागमती प्रदेशमा यो तिनवटा टपिकलाई फोकस गर्नुपर्ने हुन्छ। अनि जिम्याट र डाटा चाहिँ यो सकेपछि हामी पढ्छौँ, किनभने पर्सि जाँच भएको हुनाले अब हामीले यहाँ जिरोबाट हामीले सुरु गरेर लान्छौँ। अब यो तिनवटा मध्ये कुनबाट सुरु गरिदिउँ? न्युमेरिकल, भर्बल, नन भर्बल मध्ये कुन चाहिँ? यो चाहिँ यो पनि पढाइ त हुन्छ, तर यो यिनीहरूको यो जाँच सकेपछि यो हुन्छ। अब एक डेढ महिना चाहिँ हामी यिनै टपिकमा रहन्छौँ। अब कुन टपिकबाट जाउँ? न्युमेरिकल। न्युमेरिकल कुन पाठबाट जाउँ? अब न्युमेरिकल पनि कुन पार्टबाट जाउँ? ल अब न्युमेरिकलको पनि अब यो चाहिँ एकदम सबभन्दा धेरै धेरै सोध्ने टपिकहरू भन्छ यो न्युमेरिकलमा। सबभन्दा धेरै सोध्ने टपिक न्युमेरिकलमा यति हो। सबभन्दा धेरै सोध्ने औसत, एक नम्बरमा सबभन्दा धेरै औसत, दुई नम्बरमा समय र काम, तिन नम्बरमा नाफा नोक्सान छुट, अब चार नम्बरमा प्रतिशत भिन्न, यी धेरै सोध्नेमा। अनि अब सधैँ सोध्नेमा यो चाहिँ अलिक धेरै सोध्नेमा चाहिँ अब कुनै कुनै जाँचमा टुट्न सक्ने भए, अधिकांश त प्रायः जुनसुकै पनि सोधेको हुन्छ, यो प्रायः जहिले सोध्छ, यो नसोधे यो सोध्छ, जहिले सोधेकै हुन्छ। तर छुट्दै नछुट्ने चाहिँ यो भर्बलको कहिले पनि नछुट्ने, कुनै पनि इक्जाममा नछुट्ने चाहिँ series, matrix, analogy, classification, missing number, यो चाहिँ सधैँ एउटा क्वेसन यति मध्येबाट एउटा दुईवटा क्वेसन त सधैँ। भनेपछि यो न्युमेरिकलमा हामीले यति बुझ्नु पर्यो। यति चाहिँ सबभन्दा धेरै सोध्ने यो पर्सिका यी दुईवटा इक्जामलाई फोकस। यीभन्दा बाहेकका अरू टपिक पनि हामीले अफिसरका लागि, इन्सपेक्टरका लागि त पढ्दै जान्छौँ कन्टिन्यू, यो सकेपछि त्यो पढ्छौँ, किनभने पर्सिको जाँचको लागि चाहिँ यो चाहियो। अब यो त नासुलाई पनि चाहियो, खरदारलाई पनि चाहियो, अफिसरलाई पनि चाहियो, सबैलाई चाहियो। यी मध्ये सबभन्दा पहिला कुन चाहिँबाट गरिदिनु ल भन्नुहोस्? यी मध्ये सबभन्दा पहिला कुन चाहिँबाट गरिदिनु? तपाईँहरू जुन भन्नुहुन्छ म त्यहीबाट गरिदिन्छु। अब यो त सबै नपढी त सुख छैन। ल यो यी औसतबाटै जाउँ, औसतबाटै जाउँ। हेर्नुहोस् है, औसत भने चाहिँ तपाईँले जम्मा औसतमा तपाईँले तिनवटा कुरा बुझ्नु पर्यो। औसतमा तपाईँले बुझ्नुपर्ने कुरा तिनवटा, यति मात्रै बुझ्नु। औसत भन्ने तपाईँको माइन्डमा आयो भने, मध्येक भन्ने माइन्डमा आयो भने तपाईँले जम्मा दुईवटा कुरा बुझ्नु पर्यो। एउटा, जम्मा यो फल कसरी निकाल्ने, जम्मा यो फल कसरी आउँछ, टोटल सम।
जम्मा सङ्ख्या कतिवटा छन् त्यो मात्रै कुरा फोकस गर्ने। जम्मा सङ्ख्या कतिवटा छन् त्यो कुरा मात्रै फोकस गर्ने। तपाईँले यो दुईटा कुरा फोकस गर्नु, के के? जम्मा योगफल कति, जम्मा सङ्ख्या कति। अब यसमा कुनै कन्फ्युजन छ त? तपाईँले टोटल योगफलतिर जानु पर्यो अनि सङ्ख्यामा जानु पर्यो। तपाईँले योगफल निकाल्ने कसरी हो भनेर पहिला बुझ्नु पर्यो। अब कसरी सोध्छ त भनेपछि अब यो भित्र तपाईँले योगफल, टोटल योगफलतिर मात्रै तपाईँले फोकस गर्नुहोस्। यहाँ हेर्नुहोस् है, केही गरेको छैन, कहाँ बुझ्नु भाइ? यहाँ यसलाई अलिकति गर्नु पर्यो। केही गरेको छैन, अनि त्यहाँ केही नगरी त कसरी बुझ्नु? अब सुरु हो, यहाँ हेर्नुहोस् है। अब यहाँ तपाईँहरूले हेर्नु पर्यो, तपाईँले यो फल मात्रै निकाल्न खोज्नुहोस्। मैले ऱ्यान्डमली दिएँ, अरू मतलब होइन। यो 27, यो सत के अरे 23, यो 29, यो 31 को औसत भनौँ, औसत भन्ने 27, 23, 29, 31 को औसत भन्ने। तपाईँले अब यसको योगफल निकाल्न थाल्नु पर्यो भनेपछि अरू मतलबै भएन तपाईँलाई। यो अब तपाईँले जहाँतिर जाँदाखेरि यो जोडेर बस्ने होइन, सङ्ख्या लेखेर बस्ने होइन। अब आइक्यू गर्दाखेरि कसरी जाने भने तपाईँलाई यो फल चाहियो भनेपछि लेखेर टाइम किन बर्बाद गर्ने, मुखैले गर्ने। अब यो चाहिँ 29 र 31 जोड्दा 60, 29 र 31 जोड्दा 60, 27 र 23 जोड्दा 50, 110 आयो। मुखैले जोड्ने कि अब एउटा दुईवटा तिनवटा चारवटा, चारले भाग गर्ने, समय बचाउने। हामीले यो हुन त यो यस्तो गर्दा तपाईँले जाँचतिर गर्दाखेरि त्यो लेखेर बसेर समय बर्बाद नगर्ने। 31 र 29ले 60, 60मा 23 जोड्दा 83, 83मा 27 जोड्दा 110, एउटा दुईवटा तिनवटा चारवटा चारले भाग गर्ने, चार दुना आठ, तिन शून्य चार सात 28.5 आन्सर यति। भनेपछि तपाईँले यो फल निकाल्दा अब लेखेर बस्नु समय बर्बाद नगरी मुखैले यस्तो तपाईँले मुखैले गर्दै जाँदा के फाइदा हुन्छ भने तपाईँलाई क्यालकुलेसन छिटो हुँदै जान्छ। अब तपाईँले मुखैले गर्दै जाँदा तपाईँलाई के हुन्छ भने तपाईँको क्यालकुलेसन छिटो हुँदै जान्छ, क्यालकुलेसन चाहिँ तपाईँको छिटो हुन्छ। अब यो सबै जोडेर चारले भाग गर्दाखेरि अब तपाईँले यो 31 र 29ले 60, 23ले 83, 27ले 110 टट्ट मुखैले गरिहाल्यो, त्यो लेख्ने त समय बच्यो नि त। अब समय कसरी छिटो गर्ने, कसरी चाहिँ सकेसम्म माइन्डले नै हिट गर्ने, त्यो चाहिँ जानु पर्यो। नत्र त विधि विधान त यसरी गर्नु पर्यो। अब हामीले आइक्यूमा गर्दा यति गर्ने, विधि विधान त सबै योगफल बराबर, योगफल बराबर जम्मा योगफल बराबर, यो समय बर्बाद भएन। जम्मा योगफल बराबर 27 प्लस 23 प्लस 29 प्लस 31 अब बराबर यो जोड्दा 110। अब जम्मा सङ्ख्या यसो लेखेर किन बर्बाद समय गर्नु? तपाईँले आइक्यू गर्दा मुखैले गर्न सक्नुपर्छ पछिसम्म त, माइन्डमै सबै यो लेख्ने पनि कापीमा होइन, मुखैले फ्याट्टै गर्ने। अब जम्मा चारवटा सङ्ख्या, अब यो फल चाहिँ यी फेरि अब औसत बराबर सूत्र यक्स बराबर समेसन यक्स अपन यन, यसलाई छोटकरीमा समेसन यक्स भन्छ, यसलाई यन भन्छ। अब यो जोड्दाखेरि कति भयो 110, यो त समय बर्बाद भयो भने यति लेखेर भन्छ समय अपन 4 बराबर 27.5 हो। अब हामीले यो लेख्ने समय चाहिँ बचाउने हो। हामीले कसरी जाँचमा समय बचाउँदै जाने भन्ने कुरा अहिलेदेखि नै सिक्दै जानु पर्यो, अहिलेदेखि नै अभ्यास गर्दै जानु पर्यो। अब 31 र यो तपाईँले अब जाँचमा जाने, यो फिजिकल क्लास मेरो हुँदैन, यो अनलाइन नै हो, अब अनलाइन नै पढ्नु। अब यहाँ हेर्नुहोस्, त्यो फिजिकल भए पनि के हुन्छ भने यो अनलाइनमै ठिक छ नि, यो त झन् फोकस हुन्छ सबै भइगयो। फिजिकलमा भयो भने के भन्छ र, त्यही यसो बोर्डमा लेख्ने भन्ने त यो त लाइभ छ सबै फिजिकल जस्तै त फिजिकलै हुने भने चाहिँ यसो मान्छेले किसिस गर्नलाई त फिजिकल भयो, नत्र त पढाइ पढ्न सढ्न त कुराकानी गर्न त अनलाइनै भइहाल्छ।
भनेपछि यो चाहिँ ठिक हुन्छ, यसरी जाने। अब यसमा झुकिनु पर्ने नै छैन। अनलाइन यो चाहिँ, यो त झन् घरको कोठामा बसेर मजासँग पढ्न पाइएन। भनेपछि यति बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् है, अब अहिलेसम्म तपाईँले अर्को अब ल लेख्नुहोस् त, 27 30 23 यक्स, हेर्नुहोस् है, यो यक्स 25को औसत 25 भए यक्सको मान कति हुन्छ? अब चाहिँ तपाईँलाई औसत चाहिँ दियो, अब यसले त्यो ऐनाकै ट्रिक त अब यक्सको चाहिँ मान सोधियो। ल गर्नुहोस् त। हो, यो आकाश भन्नेले मिलाइसक्नु भयो, यो अस्मी भन्नेले मिलाइसक्नु भयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो 27 30 23 यक्स 25को औसत 25 भए यक्सको मान कति हुन्छ भनौँ। भए जति जोडिदिनु पर्यो, तपाईँले भए जति जोडिदिनु पर्यो। अब यहाँ हेर्नुहोस् त, ए यो भए जति जोडिदिनु पर्यो। औसत यक्स बराबर 25 बराबर ठ्याक्क मोबाइल जोड्ने यो। अब यो हेर्नु नि, यो जोड्दा 50 30ले कति आयो? 50 30ले यो दुईटा जोड्दा 50 आयो, 50 30ले 80 आयो, 25 जोड्दा 105 आयो। प्लस यक्स अपन एउटा दुईटा तिनवटा चारवटा पाँचवटा सब यो लेखेर टाइम बर्बाद नगर्ने कि तपाईँले सकेसम्म अहिले सिधै जाँदाखेरि तपाईँको छिटो गरिदिए जानु। यहाँ 1 छ। अब 105 प्लस यक्स बराबर 125। अब यक्स बराबर 125 अपन माइनस 105 भनेपछि एक सय यो 20 आयो। ल आन्सर 20। यहाँ तपाईँले निकाली पनि सक्नु भएको थियो। भनेपछि यो चाहिँ तपाईँलाई औसत दिएर सङ्ख्या सोधियो। अब यस्तैमा सेकेन्ड टाइप, यो त बुझिहाल्नु। अब सेकेन्ड टाइपमा कसरी सोध्छ त भन्दा यो फललाई निकाल्ने। सेकेन्ड टाइपमा चाहिँ अब यो बिचका धेरै इन्टरभल इक्वल हुने सङ्ख्याहरूको औसत निकाल्नु पर्यो। जस्तै 20देखि 85सम्मका, 20देखि जहाँको नि आयो ल, 20देखि 85सम्मका सबै सङ्ख्याको औसत, सबै सङ्ख्याको औसत कति हुन्छ? सङ्ख्याको औसत यो 20देखि 85सम्मका सबै सङ्ख्याको औसत कति हुन्छ? 20देखि 85सम्मका जोड सङ्ख्याको औसत, 20देखि 85सम्मका जोड सङ्ख्याको औसत, सम्मका जोड सङ्ख्याको औसत, जोड भने इभन, यो चाहिँ इभनको औसत, यो जोड भनेको। अब 20देखि 85सम्मका अड सङ्ख्याको औसत, 85सम्मका अड सङ्ख्याको औसत। अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूले हेर्नु पर्यो, अरू केही नगर्ने, दुईटा सङ्ख्या आयो। जब यो ट्रिक बुझ्नु पर्यो के भने जब दिएका सङ्ख्याको अन्तर बराबर छ भने, हेर्नु यो ट्रिक चाहिँ यति हो, जब दिएका सङ्ख्याको अन्तर बराबर छ भने, दिएका सङ्ख्याको अन्तर बराबर छ भने, अन्तर भने डिफ्रेन्ट ग्याप बराबर भए यो कुरा फोकस गर्नु पर्यो। अन्तर कति हुन्छ सवाल छैन तपाईँले, अन्तर कति हुन्छ सवाल छैन, ग्याप बराबर छ कि छैन त्यति मात्रै। त्यो अन्तर 1 पनि हुनसक्छ, अन्तर 2 पनि हुनसक्छ, अन्तर 50 नि हुनसक्छ, 5 पनि हुनसक्छ, जतिसुकै भयो नि ग्याप बराबर हुनुपर्छ। त्यस्तोको चाहिँ औसत निकाल्दा हे यो कुरा चाहिँ फोकस गर्नु। अब ग्याप त सबै सङ्ख्याको ग्याप त बराबर हुन्छ, पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2 यति गर्ने, सिद्धियो। अब यो जोड्ने दुईले भाग गर्ने, यो 52.5। अब पहिलो 20 अन्तिम 84, ग्याप बराबर छ, जोड भनेपछि जोरै चाहियो।
20बाट सुरु गरेर 85सम्मको इभन 20, 22, 24 हुँदै गयो। यो फल निकाल टाइम बर्बाद नगर्ने, दुई यति गर्ने। अडको पहिलो अड 21, अन्तिम अड 85, पहिलो प्लस अन्तिम अपन दुई, अडभन्दा पहिलो अड अन्तिम अड, इभनभन्दा पहिलो इभन अन्तिम इभन, सङ्ख्याभन्दा पहिलो सङ्ख्या अन्तिम सङ्ख्या, जेसुकै होस्। अब यहाँ कन्फ्युजन छ त? तपाईँले यहाँनिर मात्रै तपाईँले फोकस गर्नु पर्यो। के फोकस गर्नु पर्यो? दिएका सङ्ख्याको ग्याप इक्वल छ भने, ग्याप जतिसुकै होस्, ग्याप जतिसुकै होस्, ग्याप इक्वल छ भने त्यसको औसत निकाल्दा। अब ग्याप बराबर भएकामा कुनै कन्फ्युजन हुन्छ? ग्याप बराबर भएकामा कुनै कन्फ्युजन हुन्छ भने भन्नु पर्यो। अब जहाँ सुरु होस्। अब म यहाँ तपाईँलाई यस्तो खालकोलाई अलिकति तपाईँलाई ट्रिक गरेर म यहाँ दिन्छु, तपाईँले गर्नुभयो। ल ल हेर्नुहोस् है, 5, 10, 15, 20 को यसको औसत कति? सुरुका 50वटा, सुरुका 50वटा जोड सङ्ख्याको औसत कति? इभनको औसत कति? सुरुका 50वटा जोड सङ्ख्याको औसत कति? तिनमा हेर्नुहोस् है, तिनमा 100देखि 300सम्मका, 100देखि 300सम्मका, 100देखि 300सम्मका, 100देखि 300सम्मका सबै, 100देखि 300सम्मका सबै बिजोर अडको औसत कति हुन्छ? अडको औसत भन्दा पनि तिनका मल्टिपल भनौँ अलिक अझै यसलाई अझै डिफिकल्ट बनायो। सम्मका तिनका मल्टिपलको औसत, मल्टिपलको औसत। ल यो तिनवटा गर्नुहोस् त यो रुलको। यो तपाईँलाई लगातार दियो, यसको औसत निकाल्नु पर्यो। यो सिरिजमै औसत सोधियो, सिरिज दिएर औसत सोधियो। सुरुका 50वटा जोड सङ्ख्याको औसत सोधियो, 100देखि 300सम्मका तिनका मल्टिपलको औसत सोधियो, गर्नुभयो।
अब यहाँ हेर्नुहोस् है, अब तिनका मल्टिपल भने तिनले भाग जाने भने 100लाई तिनले जाँदैन, 101लाई जाँदैन, 100देखि भनेपछि पहिलो 102 तिनले भाग जाने, तिनका मल्टिपल भने तिनले भाग जाने भने पहिलो 100देखि यो अन्तिम 300 अपन 2 सकिहाल्यो। यो 100देखि 300सम्मका तिनका मल्टिपल 102 प्लस 300 अपन 2। अब यो सिद्धियो, यसमा कुनै झुकिन्छ त? तिनका मल्टिपल भनेपछि तिनले भाग जाने यति गर्ने, पहिलो के हो अन्तिम के हो, यो सकिहाल्यो। अब दोस्रोमा सुरुका 50वटा जोड सङ्ख्याको भनौँ, पहिलो जोड 2 अन्तिम 100, 50वटा भने होइन त, ओटा 50सम्म भने होइन, ओटा भने अपन 2 सकियो। अब यो पनि आइहाल्छ, यसलाई भाग गरिदिनुहोस् कति हुन्छ। यसको पहिलो 5, अन्तर त बराबर छ, अन्तर बराबर भएपछि अन्तिम 25 35 अपन 2 यति गर्ने। अब जस्तो सुकै आए इन्टरभल बराबर भएकामा अब के कसरी सोध्छ भन्ने कुरा झुकिन्छ। अब यहाँ तपाईँलाई मैले यति सहिलो तरिकाले लगाएको छ। अब यहाँ चाहिँ तपाईँको कहाँ चाहिँ नेरी नबुझ्या तपाईँ त सुरुका 50वटा भने 100सम्म 50वटा जोड हुन्छन् कि 50सम्म भने होइन। त्यहाँ हेर्नु नै हुन्न कि क्या, अचम्मै गर्नुहुन्छ। मैले तपाईँलाई यहाँ के सिकाइरहेको छु भने जसरी क्वेसन घुमायो भने पनि जोड्न त आउनु पर्यो नि। 100देखि 300सम्मका तिनका मल्टिपल पहिलो 102, यो त 35 होइन, यो त 2535सम्म हो नि त। 5 5को अन्तर आएको सिरिजमै पनि सोधिदिन्छ कि अब। ए भाइ तपाईँले भोलि पर्सि त अब कुन दिन एकैचोटि बच्चालाई चाहिँ 10 वर्ष पार्ने कसरी भनेर सोध्नु होला जस्तो लाग्यो। एकैचोटि 10 वर्ष मान्छे बच्चा कस्तो हुन्छ भने अब यो जोड्ने कसरी भन्नु, हिसाब पछि जोड्ने हुन्छ। अब यसमा कसरी जोड्नु नि, अब यी जोड्नु न, 2को 2 भइगयो, 0को 0 भइगयो, 3 1ले 4 भइगयो, 300मा 100 जोड्दा 402 भइगयो भएन, 201 यसरी भयो। ल अब कहाँ चाहिँ कन्फ्युजन हुन्छ? अब यो सुरुका 50वटा भनेपछि पहिलो 100 भयो, अन्तिम 100 भयो। अब यो जोड्दा 51 आयो। अब यो जोड्दाखेरि जोड्नु न यो एक है, फेरि यहाँनिर यो सिरिजमा आयो होइन। अब पहिलो 5 अन्तिम यो छ 2535, पहिलो 5 अन्तिम 2535 अपन 2 सकियो। यति त हो, सकिहाल्यो। अब यहाँ कन्फ्युजन कहाँनिर जोड्नु न, 2530 आयो, आएन के अरे 40 आयो, 35मा 5 जोड्दा 40 आयो कि आएन। यसलाई 2ले भाग गर्ने, 2 एकाना 2 गर्ने, अब 2 दुना 4 गर्ने, 2 साता 14 गर्ने, 5 ल यति आइन्छ। अब कहाँ चाहिँ कन्फ्युजन, के अरे 2 साता 14, 2 पञ्चे त शून्यको शून्य गर्ने, यति गरिदिनु। अब यहाँ कन्फ्युजन छ त। अब अर्को यो आउँछ। अब थर्ड टाइपमा थर्ड टाइपमा चाहिँ 39 वर्षको एउटा केटालाई केटाको सट्टा अर्को केटो ल्याउँदा 28 जना केटाको औसत, 28 जना केटाको औसत तौल अथवा यो केटाको यसलाई केजी भनौँ न, तौल भनेपछि त 39 केजीको एउटा केटाको सट्टा अर्को केटा ल्याउँदा 28 जनाको औसत तौल 1.5ले वृद्धि हुन्छ भने, 1.5 वृद्धि हुन्छ भने ल्याइएको केटाको यो 39 केजीको एउटा केटाको सट्टा यसलाई हटाएर, यो केटाको सट्टा भन्दा नि सक्छ, त्यो केटालाई हटाएर निकालेर भन्न, हटाएर भन्न नि सक्छ। त्यो केटाको सट्टा भने त्यसलाई चाहिँ आउट गरेर भने सट्टा भने अर्को ल्याएर वृद्धि हुन्छ भने अर्को केटा ल्याइएको केटा, अर्को केटाको तौल कति होला? एउटा केटा त यो भइगयो, अर्को केटा चाहिँ यो हो, अर्को केटाको तौल कति होला भनौँ ल। यो टाइपको क्वेसन, यो टाइप पनि धेरै सोधिरहेछ। 39 केजीको एउटा केटाको सट्टा भने त्यसलाई हटाएर, त्यसलाई डिस्प्लेस गरेर, त्यसलाई प्रतिस्थापन गरेर अर्को केटो ल्याउँदा 28 जनाको तौल चाहिँ 1.5 केजी वृद्धि भयो। यति केजी वृद्धि भयो भने अर्को केटाको तौल कति होला भनौँ ल। गर्नु अर्को केटाको तौल कति होला भनौँ ल। अब यसमा यति गर्ने, अरू केही नगर्ने। यहाँ पहिला भएकोलाई त्यही ल्याउने, यो जति छ त्यति राख्ने, जति छ त्यति राख्ने, सिम्पल, जति छ त्यति राख्ने, प्लस थप्दा वृद्धि बनाउने प्लस गर्ने, कम बनाउने माइनस गर्ने। अब वृद्धि बनाउने यहाँ प्लस गर्ने। अब 28 जनाको, यहाँ कतिजना हो? 28 जनाको यतिका दरले वृद्धि हुन्छ, सकिहाल्यो, यति आइन्छ। अब 39 जना पहिलाको त हुनै पर्यो, त्यति त कभर गर्नु पर्यो, त्यो कभर गरेर बढे त हो नि। प्लस 42 भनेपछि आन्सर 81 वर्ष ल, के अरे 81 केजी ल। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो, यो पर्सेन्ट चाहिँ एकदम नै इजी हुन्छ होइन। अहिले तपाईँले पर्सेन्टको कन्सेप्ट बुझ्नुभयो भने हेत्तेरी यति गाह्रो, यति सहिलो चाहिँ कति गाह्रो तरिकाले पढेर बसिछु जस्तो फिल हुन्छ। कुनै कन्फ्युजन भयो भन्नु पऱ्यो ल। अब यहाँ कन्फ्युजन छ ल, एउटा म दिन्छु है। एउटा 50 केजीको सट्टा एउटा हटाएर अर्को ल्याउँदा 30 जनाको औसत 1 केजी कम हुन्छ, 1 केजी कम हुन्छ भने ल ल गर्नु पर्यो, ल गर्नु त। अब कम हुन्छ भनेपछि त्यसको कति भयो त अब? हो, यसरी हेर्ने बित्तिकै गर्न सक्ने हुनु पर्यो, एकदम राम्रो छ। कम भनेपछि यो पहिलाको त कभर हुनु पर्यो, 50 त कभर हुनै पर्यो, माइनस यो त कभर हुनु पर्यो, योबाट घट्ने भयो भनेपछि 30 जनाको एक केजीले घट्दाखेरि तपाईँको 20 आन्सर भयो। जतिसुकै भने हामीलाई मतलब भएन। अब एउटा चाहिँ डिस्प्लेस गर्दाखेरि भन्ने कुरा झुकिन्छ त। अब एउटा 50 केजीको मान्छे थियो, त्यसलाई हटाएर चाहिँ अर्को मान्छे लिएर आइयो कि अब भनेपछि यो त तपाईँको पहिलाको जतिको त त्योभन्दा घट्ने भयो नि त अब। ल यो चाहिँ अब अर्को फोर्थ टाइपमा चाहिँ कम्बाइन्ड एभरेज, यो अस्ति अफिसरमा नि सोध्यो त, अफिसरमा दुई तिनचोटि सोधिन्छ, नासु गर्दा पनि धेरै सोधिन्छ। यो फोर्थ टाइपको चाहिँ कम्बाइन्ड एभरेज, कम्बाइन्ड एभरेज यो हामी धेरैचोटि गरेका पनि थियौँ। यो धेरैचोटि सोधेको यो कम्बाइन्ड एभरेज। अस्ति के सोधौ भने 8 कक्षाका अफिसरमा सोधे चाहिँ यो 8 कक्षाका 25 जनाको औसत उमेर 15 वर्ष छ, 25 जनाको औसत उमेर 14 वर्ष छ, औसत उमेर 14 वर्ष छ। 9 कक्षाका 15 जनाको औसत उमेर 15 वर्ष छ। यो अस्ति अफिसरमा सोधे है। 10 कक्षाका 20 जनाको औसत उमेर चाहिँ 16 वर्ष छ भने त्यो 8 9 10 यी तिनै कक्षाका विद्यार्थीको औसत उमेर यो अस्ति अफिसरमा सोधे चाहिँ यति सजिलो। यी तिनै कक्षाका विद्यार्थीको औसत के अरे विद्यार्थीको औसत उमेर, यी तिनटै कक्षाका विद्यार्थीको औसत उमेर कति हुन्छ? तिनै कक्षाका विद्यार्थीको औसत उमेर कति हुन्छ? ल गर्नुहोस् त, यो गर्नु पर्यो, नआए म सिकाइहाल्छु। अब यहाँ हेर्नुहोस् है, अब यी यो 25 जना, 25 इन्टु 14 प्लस 15, यो 25 इन्टु 14, 15 इन्टु 15 प्लस 20 इन्टु 16, 20 इन्टु 16, जना जोड्दा चाहिँ यो चाहिँ जोड्ने, यो जहिले पनि सङ्ख्या त यो हो, 25 प्लस 15 प्लस 20। अब यहाँ कन्फ्युजन छ त, जना चाहिँ यो हो कि। अब यो 25 र 14 गुणन गर्दा 350, 225, 320 अपन यो जोड्दा 40, के अरे 40 र 60, यो सबै जोड्दा 60 आयो। अब त भाग गरिदिनु न, यो जोडेर भाग गर्ने, अघि जोडेर भाग गरिदिनु न भइहाल्यो। र यो 5को 5 भइगयो, 2 2 4 5ले 9, अब 3 2 5 3ले 8 अपन 60, 14 पोइन्ट कति आयो? 14 पोइन्ट कति आउँछ? ल अब कन्सेप्ट यहाँभन्दा कन्सेप्ट के हुन्छ भन्नु त? कम्बाइन्डको कन्सेप्ट सबै कन्सेप्टमा मात्रै भनिरहेको छु मैले। मैले आन्सर भनेकै छैन, कुनै पनि लेभलको आन्सर भनेकै छैन, कन्सेप्टमा मात्रै भनिरहेको। ए यो सङ्ख्या दियो, यो 25 इन्टु 14 जस्तो क्वेसन पनि कम्बाइन्डमा सिद्धियो, कन्सेप्टै यति। हरेकको यो फल निकाल्ने, यसले यसलाई गुनेपछि यो फल आउँछ, यसले यसलाई गुनेपछि यो फल आउँछ, यसले यसलाई गुनेपछि यो फल आउँछ, अनि यो सङ्ख्याले भाग गरेपछि कन्सेप्टै जम्मा एउटा मात्रै छ कि यो फललाई सङ्ख्याले भाग गरे। अब यसले यसलाई गुन्दा यो फल आयो, यसले यसलाई गुन्दा। अब यो अर्कोले गर्नुहोस् त।
परिवारमा बाजे र बजैको, यो धेरै अस्ति नै गर्दा नै मैले धेरैचोटि गराएको त छु। बाजे र बजैको, परिवारमा बाजे र बजैको हालको उमेरको औसत 67 वर्ष छ। परिवारमा बा र आमाको हालको उमेरको औसत, बा र आमाको हालको उमेरको औसत 34 वर्ष छ। परिवारमा तीन छोराछोरीको हालको उमेरको औसत 6 वर्ष छ। परिवारका सबै सदस्यको हालको उमेरको औसत, सबै सदस्यको हालको उमेरको औसत कति छ? ल, यो पनि यो कम्बाइन्ड नै हो। ल गर्नुहोस् त कति हुन्छ, नआयो भने म सिकाउँला। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, यी बाजे बजै भने दुईजना, बाजे बजै दुईजना, दुई इन्टु 67, बाआमा भनेको दुईजना, दुई इन्टु 34 प्लस तिनवटा छोरछोरी तिन इन्टु छ अपन यो दुई प्लस दुई प्लस तिन, सकिहाल्यो। अब अरू केही गर्नै परेन। यो बाजे बजै भने दुईजना, दुई इन्टु 67, दुईजनाको टोटल उमेर यति भयो। बा आमा भने दुईजना, दुई इन्टु 34, तिनवटा छोरछोरी भने तिन इन्टु छ। यो फल निकाल्ने, बाजे बजै दुईजना, बा आमा दुईजना, तिनवटा छोरछोरी परिवारका सदस्य। तपाईँको वान प्लस भने हुन्छ। अब रिप्लाई के गर्ने भन्नु त, नाम राख्नु न भने पो त्यहाँ रिप्लाई हुन्छ। अब 134 प्लस 68 प्लस 18 अपन चार तिनले सात। अब यो जोड्नुहोस्, 220 अपन सात, सात तिन 21, एकाना तिन बाई सात। ल यति। अब यो कम्बाइन्ड टाइपकोमा अब झुकिन्छ। कम्बाइन्ड टाइपकोमा तपाईँलाई कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यो टाइपमा कन्फ्युजन छ। अब चौथो टाइपमा हेर्नुहोस्। चौथो टाइपमा, अब फोर्थ टाइपमा यो सबैभन्दा बढी सोध्ने चाहिँ यो पनि हो। के अरे फोर्थ टाइपमा, फिफ्थ टाइपमा यो सबभन्दा बढी सोध्ने चाहिँ यो टाइपको पनि सोध्छ। अब यसमा चाहिँ कसरी सोध्छ भनेपछि सबै पाँच विषयको प्राप्ताङ्कको औसत 70 छ। सुरुका तीन विषयको प्राप्ताङ्कको औसत चाहिँ 74 छ। अन्तिमका तीन विषयको प्राप्ताङ्कको औसत चाहिँ 67 छ। भनेपछि तेस्रो विषयको प्राप्ताङ्क कति होला? तेस्रो विषयको प्राप्ताङ्क कति होला? तेस्रो विषयको प्राप्ताङ्क कति होला? ल, सबै पाँच विषयको प्राप्ताङ्कको औसत 70 छ, सुरुका तीन विषयको प्राप्ताङ्कको औसत 74 छ, अन्तिमका तीन विषयको प्राप्ताङ्क औसत 67 भए तेस्रो विषयको प्राप्ताङ्क। अब यहाँ हेर्नुहोस् है, अब यहाँ अरू केही गर्नु परेन। पहिला 3 3 6बाट 5 घटाइदिने। विषय त एउटा ABCDE पाँचवटा विषय हो, पाँचवटा विषय हो जम्मा। सुरुको तिनटाको एभरेज 3 इन्टु कति छ हाम्रो? 3 इन्टु 74, 3 इन्टु 74। अन्तिमको तिनटा प्लस अन्तिमको तिनटाको चाहिँ 3 इन्टु 67 माइनस, अब जम्मा त पाँचवटा हो नि त, सुरुको तिनटा भन्दा पनि यो तेस्रो गनियो, अन्तिमको तिनटा भन्दा पनि यो तेस्रो गनियो, तर जम्मा त एउटा दुईटा तिनटा चारवटा पाँचवटा मात्रै हो। जम्मा त पाँचवटा हो, 5 इन्टु 70। सुरुको तिनटाको 3 इन्टु 74, अन्तिमका तिनटाको 3 इन्टु 67, जम्मा त पाँचवटा हो, 5 इन्टु 70 यति हो। अब यी सात चार तिया बाह्रको दुई हात लायो एक, सात तिया एक्काइस, एक बाइसको दुई हात लायो दुई, प्लस तिन सात तिया के अरे तिन सात एक्काइसको एक हात लायो दुई, छ दुई यति हो। अब माइनस हेर्नुहोस् है, माइनस यो चाहिँ 350, अब यो जोड्दा 400 कति आयो? 423, यो दुईटा जोड्दा 423 आयो, माइनस 350 आयो। अब यो दुईटाको घटाउँदाखेरि कति आयो त भन्दा 50 र 23ले 73 आयो होइन। ल, अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। अब तपाईँलाई यस्तोमा जहिले सबभन्दा धेरै सोधे नासुमा 5चोटि, अफिसरमा 2चोटि, खरदारमा पनि धेरैचोटि सोधे, सबभन्दा धेरै सोधे चाहिँ तपाईँलाई कति इजी छ कि 3 3 6बाट 5 घटाइदिने। यी मैले भर्खर भनिनँ नि तपाईँलाई तिनवटाको एउटा एउटा। अब यहाँ कुनै डाउट छ त? अब ल गर्नुहोस् सर। यो एउटा त यहाँ यो सातवटा विषयको यहाँ 60 भनौँ, अब सुरुका चारवटा विषयको यो जति राखिदिनु भयो ल 63 भनौँ, अन्तिमका चारवटाको यहाँ 55 भनौँ। अब यहाँ चौथो विषयको ल ल गर्नुहोस् त, यस्तो क्वेसन गर्नु पर्यो। ल, सबै गर्ने यो। अब यो त ट्याक्क यो अब यो हामीलाई त्यसलाई भन्नै पर्दैन। अब यो इक्जाम बेसमा मैले लान्छु, चुप लाएर पढ्ने।
हो, 52 आयो। अब जस्तो आयो नि मिलाइहाल्नु पर्यो अब त। कति राम्रोसँग गर्नुभयो नि त। अब सधैँभरि त्यस्तो हुन्छ भन्ने छैन, कहिले यहाँ कसरी आउँछ भने यहाँ बराबरै हुन्छ भन्ने छैन। यहाँ 6 दियो, के अरे यहाँ यो चाहिँ 9 दियो, सुरुका 6 दियो, अन्तिम 4 दियो, यहाँ चाहिँ छैटौँ भन्न सक्छ। ल, त्यो पाँच पाँचै गरेर मात्रै हुन्छ भन्ने पनि छैन, छैटौँ पनि सोध्न सक्छ, सातौँ पनि सोध्न सक्छ, जुन पनि, तर ट्रिक चाहिँ उयो हो। सधैँभरि ठ्याक्कै बिचको मात्रै आउँछ भन्ने त हुँदैन। छैटौँ सोध्न नि सक्छ, सातौँ सोध्न नि सक्छ, तेस्रो सोध्न नि सक्छ, जे सोध्ने नि गर्ने तरिका चाहिँ एउटै, के सोध्छ उसँग मतलब भएन। ल गर्नुहोस् त, यहाँ गर्नु पर्यो। ल, यो सबभन्दा धेरै सोधिएको यो प्याटर्नमा। ल गर्नु त कति आयो? हो, तपाईँले ठिक गर्नु है। 6 इन्टु 63 प्लस 4 इन्टु 55 माइनस 9 इन्टु 60, यति त हो अब त। ल यो अब आउँछ। अब भोलि अरू हामी कन्टिन्यू गर्छौँ। अब हामी हरेक।